पा कस्तो भइरहेछ त?
माङको के हम त पकाउनु।
अब यता मिलेका
यहाँ त
भाइहरूले यहाँ तल माछा मारिरहेछ। आयो आयो प्रदीप भाइ आयो। एक भाइ माछा मार्ने तल्ल पुग्यो।
हो, त्यहाँ ठुलो भाले अघि सिद्धिसक्यो, देख्नु भएन पाटामा। अनि हुन्छ, हामी त यी जाडो भयो कि।
ल बर्को खोलाको माछा कान्छा डेभिडले, आमाले चाहिँ मासु खानुहुन्न, त्यही भएर आन्द्रा निकालेर पनि चलिरहँदो रहेछ यार। ए हाँसिसो जोगे नि हो।
मिना हामी दुई
नराम्ने सिङ आयो। ल यति माछा एकजना आमालाई यतिले पुगिहाल्छ। हामीले अघि एउटा भाले भेटेका छौँ। ल
क्यामराम्यान नाथे।
क्याम्प फायर भइरहेछ। सोलुखुम्बु देउचा बर्को खोलाको वालिङमा है अब आगो बालेरै यस्तो भइरहेछ। त्यहाँ चाहिँ हामी कुखुराको मासु, त्यहाँ फेरि हाम्रो त्रिफेना सुतेर डोकोमा बोकिहिँड्नु यस्तो भइरहेछ, रमाइलो भइरहेछ। त्यो त्यो खुट्टा त सिँगै बसेछ त है। ल आजको भालेको मासु आमालाई छुट्टै यहाँ माछा पकाएको छ बर्को खोलामा मारेको। अनि यो ठाउँमा चाहिँ घाम लाग्दैन यता चाहिँ। अब यो खोलादेखि पारी यता चाहिँ अब मुक्ली हो अर्को गाउँ हो यता चाहिँ। ल एकदम गजब भइरह भयो। यो चाहिँ यसरी फ्रेस पनि भयो आफ्नो परिवारसँग होइन। यसरी कहिले पनि हामी चाहिँ अब यसरी अब बाहिर घरमा त भात मासु पकाएर कतिचोटि खाएकै हो, तर अब यसरी बाहिर चाहिँ हामी कहिले पनि गएको थिएनौँ। ल अब हामी चाहिँ सङ्गति बस्छौँ त्यसपछि। ल अब चाहिँ वाह हाम्रो पिकनिक टोली, पिकनिक टोली हो। माछा खाएको रे आमाले 5वटा यत्रो यत्रो माछा पकाइदिएको छ।
छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। भनेर गरी दुवैतिर भन्न सक्छ प्रभु धन्यवाद। कलवरीमा क्रुसको छाया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई क्रुसको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ।
ल हामी चाहिँ यसरी अनि हामी यहाँ खोलामा आएर अनि यसो पिकनिक पनि खाने, सङ्गति पनि गर्ने गरिरहेका छौँ। यता चाहिँ हाम्रो बोजू हुनुहुन्छ, बोजूको नाम त बिर्सिन्छु, राजकुमारी बोजू।
हाम्रो त्रिफना चाहिँ
यता मेरो जेम्स भाइ, ह्यान्डसम जेम्स भाइ, यहाँ धुवाले बोल्नै भएन। यता मेरो ह्यान्डसम प्रदीप भाइ, मेरो माइली दिदी सीता राई, मेरो ठुली दिदी, यता मेरो आमा दुईवटा हात उचाल धनकुमारी राई उहाँ, म मम्मी हो भन्दै हुनुहुन्छ। आमामा यता
बल्द डेभिड भाइ
डेभिड भाइ, यता मेरो भाइ गायस राई अनि उसको छोरी त्रिफेना, यता बाबा हुनुहुन्छ यारमान थुलुङ राई, यता मेरो बहिनी चाहिँ पछाडि त जाडोले चल्नै सकेन। आमामामा। अनि हामी चाहिँ यहाँ यसरी धुवाँ भएर यहाँ हामी चाहिँ यसरी खोलामा आएर हामी भजन गाउने अनि यसरी हामी सङ्गति पनि गर्ने अनि यहाँ माछा मार्ने अनि यस्तो काम गरिरहेका छौँ। यो चाहिँ बर्खु खोला हो, सोलुखुम्बु देउसक बर्खु खोलामा। अनि यहाँ चाहिँ म काठमाडौँमा बस्दा चाहिँ धेरै मिस गर्छु यो ठाउँहरूमा। धेरै पहिला म चाहिँ माछा मारिलिएको अनि मिस गर्छु यसरी। अनि माछा चाहिँ 10वटा जति मात्र माऱ्यौँ, तर कुखुरा घरबाटै ल्याएको थियौँ अनि यहाँ चाहिँ पकाएर खाने अनि त्यस्तो काम। अरू कोही छैन आदरको योग्य अरू कोही छैन सिंहासनको योग्य एक मात्र राजा तपाईँ। ल यो है आने जाम्ने खतरो देख्छ त है बाउ। कान्छा पहा क्या मजा न।
आउँछु
नले गरेर रोग पुरा
हो लु आउनुमा धेरै त्यस्तो
तपाईँको कान्छी लाग्ने त
अनि म पनि यहीँ खाने हो, तिमी पनि यहीँ हो।
ल्याऊ यहाँ आइज ल। यो
यता फर्किन, यता फर्किन।
के भाउ
ल है छिटो दिने हो।
कान्छाले यहाँ कुखुराको मासु
धन्यवाद प्रभु।
ल
धन्यवाद। ल है पेट त कसो जाङका लिने लिने।
यस्तो भइरहेछ। कोमबासी बजु ल ल बजु ल ल ल। धम्माधम भात खाने कार्यक्रम भइरहेको छ। तातो रहेछ
आमा
ल हामी चाहिँ यो बर्खु खोला वालिखामा पुरा मजाले। ए बाउ ज्याम भन बाउलाई ए मे
कस्तो भयो आजको पिकनिक?
ल एकदम भात यसरी अब यसरी बसेर खानुको मजै छुट्टै हुन्छ। प्रदीप भाइ, जेम्स भाइ, बाबा हामी चाहिँ यसरी बसेर अनि लोकल भालेको सुप तपाईँले मैले भात पनि
यहाँ जिउ पऱ्यो क्या।
ल ए कान्छालाई के को यस्तो फेसिलिटी कहाँ पाउने? खोलाको छेउमा बसेर पानी उगाउँदै एकदम रमाइलो भयो। मे गर्ने
ए
ओ मे ल अब हामी चाहिँ खाना खाइसक्यौँ, अब जानु पर्यो। जाँदाखेरि दाउरा चाहिँ बेसरी रहेछ क्या यो ठाउँमा, त्यही भएर यहाँ दिदीहरूले दाउराको भारी पनि अब लाउने भनेर भनिराख्नु भएको छ। होइन होइन यहाँ मेख्लु। ल अब हामी चाहिँ जाने, अब 3 बज्न लाग्यो नि त यहीँ, अनि त्यही भएर बिहान ढिलो आयौँ, भात सात पकाएर खान्छ।
नानी एउटा दाउरा दिनु त, यो दाउरा कतिको रहेछ? दाउरा।
लु दो तिमीलाई दो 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 अब मुजुर अब कतलो मुजुर बिकामा फेरि।
ल है अब घर जाऊँ है। अब यता जाने हो। ल। ए ओइ तिमीको घुम्मिन फुप्लुन सानी। हाला डाँडा र ङेसिक पसो। ल अब हामी पिकनिक खाएर फर्केको। भालेले गर्दा अलिक समस्या आउँछ है क्या। दिदीहरू चाहिँ माथि जिउ। अब घर फर्केको हामी। यो ठाउँमा चाहिँ यस्तो रमाइलो ठाउँ छ यो। अनि पहिला पहिला म बाँसुरी यो ठाउँमा गोठाला आउँदाखेरि यसरी बाँसुरी बजाउँथेँ। अनि यहाँबाट यता चाहिँ, अनि यता चाहिँ ऊ हो क्या, बोडे खोला दोभान हो। अनि पारी चाहिँ मुक्ली हो। अनि मुक्लीबाट गोठाला आउनेहरू माथि कराउँथ्यो। पहिला हामी गोठाला आउँदा यसरी कराउँथ्यौँ। अनि कहाँ ब्लुक्दी, यता चाहिँ ब्लुक्दी। अनि यताबाट हामी पिकनिक खाएर आएको वालिखाबाट। अब हामी चाहिँ उकालो लागेको, अलिअलि दाउरा पनि बोक्दैछौँ। अब हामी चाहिँ फर्केको अब। ल ल ल ल ओह्रालो नि बोजू, ल ल है, धन्यवाद बोजू। अब हिँडेको हामी पिकनिक खानु।
21, 22, 23, 25, निरा। 5, 6, 7, 8, 9।
दाउरा हुन्छ भनेर बोकेको के यो। ओह फर्केको अब पिकनिकबाट।